रचना वाचन।
बिहानै दुबोका पातहरूमा टल्किने शीतको अनुहार, तरुनी फुलको मादक सौन्दर्य, अर्थात् मध्यरातमा पश्चिम क्षितिज ताकेर हिँडिरहेको जुन, सबै सबैमा छौ तिमी। बतासको तालमा पातहरूले गाउने गीत, जीवनको लय भर्दै ढल्किरहने मुटुको सङ्गीत, अर्थात् टेबुलमाथिको भित्तामा झुन्डिएको मोनालिसाको एक टुक्रा हाँसो, त्यसमा पनि छौ तिमी मेरी जुन। त्यसैले त कोसौँ टाढा भएर पनि सधैँ मसँगै छौ तिमी। यो एउटा कविता जस्तो मन लाग्दा कोरिने मनको भावना जस्तो सुनाए। मिस्त्री। म हुँ एक मिस्त्री, प्रत्येक दिन खेलिरहेको हुन्छु सुता, तगारी, कर्नी र टकटकेसँग, ढुङ्गा, माटो, बालुवा र सिमेन्टसँग। यो परजीवी सहरमा कति बनाए हुला आलिसान महलहरू हिसाब छैन। यो परजीवी सहरमा कति बनाए हुला आलिसान महलहरू हिसाब छैन, तर बनाउन सकेको छुइनँ आफ्नै सपनाको एउटा छाप्रो। आकाश छुलाझै गरेर घमण्डले फुलेर उभेका यी गगनचुम्बी महलहरू, जहाँ मेरो सिप र पसिनाको सुगन्ध छ, म मजदुर आज मेरै शिरमाथि टेक्छन् मालिक पैताला। खै कहाँ छ मेरो आत्मसम्मान, खै कहाँ छ मेरो स्वाभिमान, खै कहाँ छ मेरो आत्मसम्मान, खै कहाँ छ मेरो स्वाभिमान। आज जहाँ बसेर ककटेलसँग मान्छेका गिदी जिब्रो टोक्छन् बडो स्वादले आधुनिक गिदी अमिनहरू, बुन्दछन् हिटलर सपना, छोड्दछन् हुचिल हुङ्कार र हाँस्दछन् एउटा कर्कश अट्टहास हाँसो। मालिकहरू पाँच तारेभित्र विदेशी वाइनको चुस्कीसँगै सुन्दरीको मादक नितम्ब मुसार्दै रमाउँछन् नाङ्गो नाचमा अर्को अँध्यारो कोठामा नगरवधुहरू सकिँदै गएको तोङ्बा जस्तो आफ्नो यौवन चुसाउँछन् पिपासुहरूलाई, अर्थात् महँगो मूल्य चुकाएर डाङ्गोहरू तोडिरहेका हुन्छन् कुनै नवयौवनाको भर्जिनिटी। कसले बनायो यी अत्याधुनिक महल र कोठा सोटा? कसले बनायो यी अत्याधुनिक महल र कोठा सोटा? उपभोक्ताको ढाँड सेक्ने सुपर मार्केट बसेको होस्, चाहे गरिब जनताको पसिनाको कमाइले भोज चल्ने मन्त्रालय, दाताको पैसा खान पल्केका एनजिओका साइनबोर्ड झुन्डिएका होस्, चाहे अरू नै के के थोक, ती अग्ला अग्ला घर र ती आधुनिक अत्याधुनिक कोठा सोटा त स्वयं मैले बनाएको मैले, तर आज त्यसभित्र छिर्न पनि पालेको अनुमति चाहिन्छ मलाई। बजियालाई त्यही घर बनाउँदा चलाएको टकटकेले खप्परमै हानिदिउँ जस्तो झोक चल्छ। किन बुझ्दैनन् कसैले, किन बुझ्दैनन् कसैले ती गगनचुम्बी महलहरू भ्याउन मसला बनाउँदा, कर्नी चलाउँदा ठेला उठेको हातबाट कति दिन बगेको थियो पिप, शिशिरको ठिर्याउने जाडोमा कति चिरा फुटेको थियो मेरो पाइताला। तर किन अझै हुँदैन मेरो पसिना र सिपको सम्मान? किन अझै पाउँदिन मेरो श्रमको न्यायोचित मूल्य? किन बनिरहन्छु म घृणा र अपमानको पात्र मात्र? के म यो देशको नागरिक होइन? के म यो देशको नागरिक होइन? जबकि मेरो बाबुको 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 बाबु पनि यही ठाउँमा जन्मिएका थिए। म पनि मान्छे हुँ, मेरो पनि मुटु छ, रहरहरू छन्, सपनाहरू छन्, तर कर्नी चलाउँदा र मसला बनाउँदै बेहिसाब बितेर गएको छ मेरो सम्पूर्ण जिन्दगी। श्रीमान, अब मैले कहाँ खोजौँ यसको हिसाब किताब? श्रीमान, अब मैले कहाँ खोजौँ यसको हिसाब किताब? मलाई थाहा छैन के लेखिएको छ यो देशको संविधानमा, के भन्छन् भाषणमा नेताहरू। लोकतन्त्र, प्रजातन्त्र, समाजवाद, सर्वहारावाद केही पनि थाहा छैन मलाई। बस म त जान्दछु टकटके चलाउन, मसला बनाउन, इँटा जोड्न, तर अरूले जस्तो ढाँटेर खाएको छैन, अरूले जस्तो ठगेर खाएको छैन, आफ्नै मिहिनेतको कमाइ खाएर बाँचेको छु। म गर्व गर्छु। उफ, हेर त मैले बनाएको घर कसरी उभेको छ आकाश छुलाझै गरेर। बिन्ती कसैले नभन्नु, ह्या आज मातेछ यो मिस्त्री कान्छो। आम्मा कसम दुई ट्वाक लोकल थर्रा लागेको हुँ, जाब त्यतिले त के मात्नु हजुर, जिउको दुखाइ नै विषेक भएको छैन। हो, म हुँ एक मिस्त्री, अहिलेसम्म बनाएँ अरूकै सपनाको महल, अब आफ्नै मन जस्तो एउटा घर बनाउन चाहन्छु, त्यसमा मेरा रहर र सपनाहरू सजाउन चाहन्छु। धन्यवाद।